आज म उत्तर कोरियाको बारेमा भन्न गइरहेको छु। उत्तर कोरियाको नियम र कानुनहरू निकै नै शासक रहेको छ। त्यहाँको नियम र कानुनहरू सुन्दा तपाईंलाई आश्चर्य लाग्न सक्छ, तर त्यो सब सही हो। त्योभन्दा पहिले यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला, साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला यस्तै यस्तै भिडियोहरू अपडेटको लागि। नम्बर 1 मा कुरो गर्नुपर्दा उत्तर कोरियाको बारेमा, उत्तर कोरियाले आफ्नो छुट्टै इन्टरनेट बनाएको छ, जसमा त्यहाँका सरकारी कर्मचारीहरूले मात्रै युज गर्न पाउँछ। आफ्नो भाषामा उत्तर कोरियाले आफ्नो कोरियन भाषामा छुट्टै इन्टरनेट बनाएको छ। त्यहाँको सर्वसाधारण मान्छेले त्यहाँको इन्टरनेट युज गर्न पाइँदैन। त्यहाँको नियम र कानुन निकै नै शासक रहेको छ। त्यहाँ किङ जोङले निकै नै दिनदेखि राज गरिरहेको छ। किङ जोङको अनुसार त्यहाँको इन्टरनेट त्यहाँका सरकारी कर्मचारीले मात्रै युज गर्न पाइन्छ। नम्बर 2 मा कुरो गर्नुपर्दा कपालको, यदि उत्तर कोरियाको मान्छेहरूले कपाल कटाउन चाहन्छ भने त्यहाँको किङ जोङले तोकेको अनुसार मात्रै त्यहाँको केटाको लागि 10वटा र केटीहरूको लागि 28वटा हेयर स्टाइल बनाएको छ। केटाहरूले 10वटा हेयर स्टाइल र केटीहरूले 28वटा हेयर स्टाइल मात्रै बनाउन सकिन्छ। यो त्यहाँको किङ जोङको नियम हो र त्यो बाहेक त्यहाँको विपरीत गर्यो भने त्यहाँ किङ जोङले त्यहाँका मान्छेहरूलाई सजाय दिन्छ। जुन अनुसारले तोकिएको छ, तोकिएको अनुसारले मात्रै आफ्नो हेयर स्टाइल बनाउन सकिन्छ। दोस्रो नम्बरमा कुरो गर्नुपर्दा उत्तर कोरियाका मान्छेहरूले आफ्नो घरको डिजाइन र आफ्नो घरको पेन्टिङ आफ्नो इच्छा अनुसारले गर्न पाइँदैन। यदि इच्छा विपरीत गर्यो भने त्यहाँको मान्छेहरूलाई सजाय दिन्छ। र अर्को नम्बरमा यदि घरको पेन्टिङ गर्नु पर्यो भने पेन्टिङ पनि आफ्नो इच्छा अनुसारले गर्न पाइँदैन। र ठुलो ठुलो घरहरू बनाएको छ भने, पेन्टिङ गरेको छ भने त्योमा प्रत्येक घरमा नेताहरूको तस्बिर बनाउनु अति नै आवश्यक हुन्छ, अनिवार्य रूपमा बनाउनु पर्छ। यदि त्यस्तो गरेन भने त्यहाँको किङ जोङले त्यहाँका मान्छेहरूलाई सजाय दिने गर्छ। त्यसैले आफ्नो इच्छा अनुसारले त्यहाँका मान्छेहरूले पेन्टिङ पनि गर्न सकिँदैन र ठुलो घर बनाएको छ भने त्यसमा किङ जोङको र सरकारी नेताहरूको त्यसमा फोटो हुनु अति नै आवश्यक छ। र तेस्रो नम्बरमा कुरो गरौँ, यदि तपाईहरूले सोच्नुहुन्छ अहिले इस्वी सम्मत 2018 उत्तर कोरियामा चलिरहेछ भने तपाईहरूको सोच गलत हो, किनभने उत्तर कोरियामा अहिले 1006 चलिरहेको छ। किन यो किङ जोङको जन्ममितिबाट स्टार्ट भएको साल हो र यो आफ्नो जन्ममितिको स्टार्ट भएको सालबाट आफ्नो देशको साललाई सुरुवात गरियो। उत्तर कोरियामा यदि तपाईले कुनै मिस्टेक गर्नुभयो, जस्तै त्यहाँको मान्छेहरूले कुनै मिस्टेक गर्नुभयो भने त्यसको सजाय त्यो मान्छेको 3 पुस्तासम्मलाई पाउँछ। यदि मानौ एक्जाम्पलको लागि यदि छोराले गरेछ भने छोराको छोराको छोराले पनि त्यसको सजायको भागीदार हुनेछ। त्यसैले उत्तर कोरियामा यदि कुनै मिस्टेक काम गर्नुभन्दा पहिले त्यहाँका मान्छेहरूले 1000 चोटि सोच्छ। उत्तर कोरियाका सामान्य मान्छे, साधारण मान्छेले कार प्रयोग गर्न सकिँदैन, कारमा चढ्न सकिँदैन, किनभने त्यहाँको किङ जोङले लगाएको नियम रहेको छ। उत्तर कोरियाका यदि कुनै मान्छेले कार चढ्न पायो भने त्यो सरकारी कर्मचारी हुनुपर्छ। यदि सरकारी कर्मचारी होइन भने सर्वसाधारण मान्छेले कार प्रयोग गर्न सकिँदैन। त्यहाँको नियम रहेको छ, सरकारी कर्मचारीले मात्रै कार प्रयोग गर्न सकिन्छ, अन्यथा सर्वसाधारण मान्छेले कि त बसको युज गर्नुहोस् कि त बाइसाइकलको युज गर्न सकिन्छ। उत्तर कोरियामा त्यहाँको सरकारले प्रत्येक घरमा रेडियो लगाइदिएको छ, जुन रेडियोमा किङ जोङको बारेमा मात्रै चर्चा गर्ने गर्छ, त्यस्तो रेडियो लगाइदिएको छ, जसलाई अफ गर्नलाई अनुमति दिएको छैन, अफ गर्नलाई मनाही छ। जुन बेला पनि जति बेला पनि त्यो बजिराख्ने र त्यसमा किङ जोङका बारेमा चर्चा गरिरहने जस्ता रेडियो लगाइदिएको छ, जुन अफ गर्ने अनुमति त्यहाँको सरकारले दिएको छैन। उत्तर कोरियाको सरकार अनुसार अमेरिकाभन्दा 5 गुणा बढी सेना उत्तर कोरियामा रहेको त्यहाँको सरकारको दाबी रहेको छ। उत्तर कोरियामा जिन्स लगाउनको लागि सख्त मनाही छ, किनभने उत्तर कोरियाको सरकारको अनुसार जिन्स लगाउनु अमेरिकाको कल्चर हो र अरूको देशको फोटोकपी गर्नु राम्रो होइन, अरूको कल्चर कपी गर्नु राम्रो होइन, त्यहाँको सरकारको दाबी रहेको छ। त्यसैले उत्तर कोरियामा जिन्स लाउने अनुमति छैन।
उत्तर कोरियाको सबभन्दा ठुलो नेता किम जोङ उन हो। उसले आफ्नो अङ्कललाई नाङ्गो पारेर 133 वटा बोका कुकुरको खोरमा हालिदिएको थियो। किनभने त्यसको मिस्टेक के थियो भने किम जोङ उन भाषण गर्ने बेलामा उसको अङ्कलले सुतिहालेको थियो। त्यसैले त्यस्तो सजाय दियो कि ताकि अरूले त्यो हेरेर त्यस्तो फेरि रिपिटेसन नगरोस् भनेर किम जोङले यस्तो सजाय दियो। किम जोङको सजायको कुरो गर्नुपर्दा त्यहाँ निकै नै किम जोङले शासक र तानाशाह देखाएको छन्। नर्थ कोरियाका मान्छेहरू निकै नै बाध्यता भएर बस्नु परेको छ। साथीहरू, आज यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव गर्न नबिर्सनुहोला, साथै कमेन्ट गर्न नबिर्सनुहोला। कुन देशको बारेमा जानकारी चाहनुहुन्छ त्यस देशको बारेमा कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को चोटि भेटौँला अर्को भिडियोको साथ। त्यतिन्जेलसम्मलाई गुड बाई।